एमाले पार्टीभित्रै एमाले नेता केपी शर्मा ओलीको यतिखेर विरोध भइरहेको छ। आज भएको पार्टी सचिवालयको बैठकबाट बाहिर आएको छ र बैठकमा सहभागी विभिन्न नेताहरूले शीर्ष तहमा बसेका यी नेताहरूले अब नेतृत्व छोड्नुपर्छ भनेर केपी शर्मा ओलीको विरोध नै गरिरहेका छन् भन्ने विभिन्न सञ्चार माध्यमहरूमा खबर आइरहेको छ। पार्टी नेतृत्वले युवाहरूको जनभावनालाई समेट्न नसकेको र जेनजी युवाहरूको समर्थन गर्दै अहिलेका एमाले तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने भनेर पार्टीभित्रै अन्तर्कलह यति बेला बाहिर आएको हो र पार्टीका उपाध्यक्ष लगायत केही व्यक्तिहरूले केपी शर्मा ओलीलाई विभिन्न आरोपहरू लगाउँदै अबदेखि एमाले पार्टी केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढ्न नसक्ने र सधैँभरि एमालेको नेतृत्व केपी शर्मा ओलीले नै गर्ने भए एमाले स्वतः पतन भएर जाने कुरा सचिवालय बैठकमा उठिरहँदा भने केपी शर्मा ओली निकट नेताहरूले भने विभिन्न बहानाबाजीहरू देखाएर ढाक्ने प्रयास गरिरहेको तथा पन्छ्याउने प्रयास गरिरहेको भन्ने कुरा यति बेला आएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशी षड्यन्त्र तथा अन्य षड्यन्त्रहरूको शिकार हामी भइयो भनेर अहिले बाहिर भनिरहँदा आफै तत्कालीन प्रधानमन्त्री पदमा रहँदै गर्दा यो चाल किन पाएनन्? गुप्तचर विभागलाई किन निष्क्रिय राखे? गुप्तचर विभागले कसरी काम गरिरहेको थियो? यस्तो किसिमको आन्दोलन हुँदैछ र विभिन्न षड्यन्त्रहरू हुँदैछन् भनेर किन पत्ता लगाउन सकेन? किन चुप लागेर बस्यो? किन मौन बस्यो? आफू प्रधानमन्त्री पदमा रहँदै गर्दा त्यो कुराको खोजबिन किन गरेनन् केपी शर्मा ओलीले? र त्यो बारेमा पनि अहिले यतिखेर त्यही एमाले भित्र कुरा उठिरहेको छ र यसै सन्दर्भलाई लिएर पनि तत्कालीन प्रधानमन्त्री तथा अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओलीको विरोध पार्टीभित्रै भइरहेको छ र नहोस् पनि किन? तिनै नेताको कारणले गर्दा र तिनै नेताको आसेपासेको कारणले गर्दा एमाले पार्टी मात्र विखण्डित हुन पुगेको छैन। यहाँ देशमा अशान्ति भएको छ, भ्रष्टाचार व्याप्त भएको छ, सम्पूर्ण काण्डहरू यिनीहरूको पालामा घटेको छ र काण्ड पनि यसरी घटाइयो कि त्यसको प्रमाण नै भेटाउन सकिँदैन। र यी कारणहरूले गर्दा र आफ्ना गल्तीहरू ढाकछेप गर्नका लागि नै केपी शर्मा ओलीले पद नछान्ने भनेर जिकिर गरिरहेका छन् र यसअघि पनि उनले आफू नमरुन्जेली, आफू जिउँदो रहन्जेल एमालेको नेतृत्व नछोड्ने भनेर अडान नै राखेको खबर हामीले प्राप्त गरेका थियौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण विभिन्न भिडियोहरूको जानकारी तपाईँलाई प्राप्त हुनेछ। धन्यवाद।